कम्ती खोजेर खान्थेनौँ हामीले केटाकेटी हुँदाखेरि चाहिँ, यस्तो बेसी मन पर्थ्यो हामीलाई। बारीबाट आउँदाखेरि यति यति ल्याइदिनु हुन्थ्यो मम्मी ड्याडीहरूले। हेलो नमस्ते, welcome छ सबैजना मेरो भिडियोमा। र मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। म चाहिँ बिहान बिहानै भन्दा पनि 10 बजिसकेको चाहिँ म चाहिँ सब्जी हेर्नु जाँदैछु बारीमा। अनि डोको पनि सँगसँगै छ। म तपाईँलाई देखाउँछु आजको भिडियोमा सब्जीमा चाहिँ के के रहेछ सब्जी बारीमा। ऊ तल बुबुहरू चाहिँ गफ गर्दै हुनुहुँदो रहेछ। बुबुहरू चाहिँ त्यहाँनिर बसेर शीतल उयसमा रहेछ, रड लिएर आउनु भएको होला जस्तो लाग्यो है, ओसार्नु हुँदैछ नि त। हो हत्तु हजार गएको यी डोको बोकेर सिङदाम, आज सिङदाम डोको बोकेर जानु पर्यो। आज डोको बोकेर जानु पर्यो। रड लिएर आउनु हुँदो रहेछ। हत्तु जाँदैछु म चाहिँ ऊ पर जानुपर्ने चाहिँ। यहाँ चाहिँ ड्याडीले भेन्डी रोप्नु भएको रहेछ, भर्खर रहेछ है, तर किराले पुरा खानु थालेछ कि गोड्नु चाहिँ भएको रहेछ। यस्तो रहेछ भेन्डी बारी हो यो चाहिँ, सबै ऊ परसम्म छ भेन्डी रोप्नु भएको छ। म चाहिँ अब यो कस्तो दामी दामी इस्कुसको मुन्टा चाहिँ यो टिके तपाईँहरूले हेर्नु सक्नुहुन्छ। ए वा, अर्ग्यानिक हो नि त यो चाहिँ, अर्ग्यानिक सब्जी टिपाइ छ मेरो चाहिँ। अब अलिकति लान्छु, पुरा मनपर्छ मलाई चाहिँ इस्कुसको मुन्टा चाहिँ हो। त्यसले गर्दाखेरि इस्कुसको मुन्टा टिप्दैछु मैले। कम्ती दामी दामी हुँदैन हौ यहाँ घरमा चाहिँ कि सब्जी, हाम्रो चाहिँ किन्नुपर्छ, उता चाहिँ किन्नुपर्छ। त्यसले गर्दा म चाहिँ घर आएको बेलामा चाहिँ लोभले भए पनि भक्कु लिएर जान्छु। यहाँ कम्ती रहेछ, ऊ पर छ, तपाईँलाई म देखाउँछु ल। इस्कुसको मुन्टा चाहिँ यहाँतिर छ, निकै छ। यहाँनिर पनि रहेछ। झोडी चाहिँ झोडी झोडी हुन्छ हो, तर पनि कुछ पाने के लिए कुछ खोना पर्ता है भनेको जस्तै हो है। झोडी सोडी नभनिकन टिप्दैछु, यस्तै छ है। कम्ती छ इस्कुसको मुन्टा त। वाउ, मलाई कम्ती लोभ लागेन इस्कुसको मुन्टा देखेर चाहिँ। यस्तो छ। औ तल्लोपट्टि जानुपर्ने। हौ के को? त्यही त नि, अब मै लैजाउँ भनेकै, मै किनौँ भनेको। यहाँ प्याज पनि रोप्नु भएको थियो रहेछ भर्खर खनेर चाहिँ। प्याज पनि छ, यसलाई कुनै के प्याज भन्छ अरे, थाहा छ। यो चाहिँ बैगुन बारी हो, तर अहिले चाहिँ बैगुनको चाहिँ यस्तो भइरहेको रहेछ, नभ्याएर ड्याडीले बिचरा गोडेकै छैन रहेछ। बैगुन पुरा फल्छ यहाँ चाहिँ। कटहर पनि फुलेछ, फल्नु चाहिँ फल्ने हो कि होइन। अब यो एउटा त फुले फलेको पनि थियो रहेछ, तर केले खाएछ, खाँदै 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 गएछ, केले हो लुप्टो पारिदिएछ नि। इस्कुसको मुन्टा टिप्यो। अब चाहिँ म जानेछु तल, कहाँ भन्दाखेरि चाहिँ यहाँ तलनिर सिबी छ हो, सिबी टिप्ने छु। अनि साग पनि छ उहाँ पर, साग पनि टिप्छु। फिलहाल चाहिँ घाम एकदम लागिरहेको छ। साग चाहिँ ऊ यहाँ पर छ, अदुवा बारीमा रोप्नु भएको छ रहेछ। अनि घाम एकदम बेसी लागिरहेको छ। अहिले चाहिँ म फिलहाल चाहिँ म सिबी टिपिहाल्छु। मलाई सिबी राखिदिनु भएको छ अरे नि त मम्मीले। अनि सिबी चाहिँ सिबी बारी चाहिँ यहाँनिर चाहिँ यस्तो दामी सिबी रोप्नु भएको थियो कि ड्याडीले हाम्रो चाहिँ, तर के गर्नु दुम्सीले योपालि। कोपी बारी चाहिँ हो, बन्दाकोपी चाहिँ कत्रो कत्रो चाहियो तपाईँहरूलाई, कत्रो कत्रो साइजको चाहियो बन्दाकोपी चाहिँ हो। अम्बो कत्रो कत्रो मै तर्सेँ, पुरा छ बन्दाकोपी चाहिँ। सिमी चाहिँ यहाँ तल चाहिँ यस्तो दामी भएको थियो कि, तर दुम्सीले सब खाइदिएछ हो। लसुन ऊ तल छ, सिबी चाहिँ म पहिला टिपिहाल्छु है। के कस्तो रहेछ यहाँ चाहिँ सिबी चाहिँ, यहाँनिर उता पनि छ, उता टिप्छु। अनि म तपाईँहरूलाई देखाउँछु नि ल। सिबी पनि फलेको छ। हिजो मैले अलिकति चाहिँ टिपेर लगेको थिएँ। मम्मीहरूले चाहिँ बी चाहिँ नखाएर चाहिँ यस्तो बिजोग बनाएछ नि। मेरो फेभरेट हो, तर के गर्नु मम्मीहरूले नखाएर सब पाकेर बिग्रेछ। यस्तो छ हाम्रो चाहिँ यहाँ चाहिँ सब्जी बारीमा चाहिँ हल्का कम्ती कम्ती भए पनि सब्जी चाहिँ छ। आमा सिबी चाहिँ निकै फल्दै रहेछ है, सिबी चाहिँ निकै फलेछ। सिबी चाहिँ हेर्नु सक्नुहुन्छ, घिउ सिबी हो, फल्दैछ। अहिले यतिखेरको सिबी छ, तर फल्दै रहेछ मजाले, फुल्दै पनि छ फल्दै पनि छ। यस्तो मजाले फल्दै रहेछ, हेर्नु सक्नुहुन्छ सिबीहरू फल्दै रहेछ। अहिले म टिप्छु नि यहाँनिर। म अर्ग्यानिक सब्जी भनेको अर्ग्यानिकै हो है, अर्ग्यानिक भनेको चाहिँ अर्ग्यानिकै हो। यतिखेर चाहिँ सब्जी चाहिँ एकदम बेसी उयो हुन्छ नि त, बजारमा त कति महँगो छ। अनि यहाँ बस्तीमा आएको बेला चाहिँ म घरबाट चाहिँ निकै लगेर जान्छु नि त, सधैँ लोभ लाग्छ मलाई चाहिँ। अनि म चाहिँ लगेर जान्छु है, बस्तीको भनेको बस्तीकै हो, त्यो भने चाहिँ लान्छु म। यसरी यहीँ हाल्छु म। ए यो सिन्तामे सिबी हो कि के भन्छ यसलाई, सिन्तामे सिबी भन्छ कि, त्यो पनि फलिसकेको रहेछ। यो पनि टिप्दैछु। ए लसुन पनि हालिदिएँ। लसुन चाहिँ हाम्रोमा दामी दामी छ है। यहाँ तल भित्र राखेको छ कि लसुन चाहिँ थाक छ, यहाँ तल त्यहाँबाट निकालेको यस्तो छ। अब चाहिँ अलमोस्ट भइसक्यो भन्दा पनि के भन्छ, अब चाहिँ हाम्रो बारीमा चाहिँ जुका लाग्छ कि मलाई डर लाग्छ, साह्रै बेसी जुका लाग्छ। अब चाहिँ साग टिप्नु छ, अनि चाहिँ लाग्दिने हो घरतिर। यी सागहरू चाहिँ यसरी छ यहाँनिर। यी अदुवा बारीमा रोप्नु भएको रहेछ नि त, कि छर्नु भएको पुरा रहेछ साग त। कि मैले चाहिँ उखाले पनि हो, उखालेर यहाँ छ। अघि त जाडो भएर बिहान त यस्तो पानी परेको थियो कि घाम लागिहाल्छ, शीतल भएको थियो अघि चाहिँ, तर अहिले चाहिँ गरम गरम भएको जस्तो हुँदैछ बारीमा चाहिँ। हेर्न सक्नुहुन्छ साग चाहिँ, साग टिपाइ छ मेरो चाहिँ। म चाहिँ यहाँ घरतिर चाहिँ सब्जी देखेर चाहिँ लोभले भएभरको सब लानु मनपर्छ कि। यस्तो छ साग, लगेर मजाले धुनुपर्छ। साग चाहिँ यस्तो दामी साग चाहिँ, साग रेडी भयो मेरो साग। पर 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 भुटेर खानुपर्छ। धनियाँको यस्तो बिजोग भएछ फुलेर। यस्तोलाई के भन्छ, लट्टे साग कि के पनि खानु मिठो हुन्छ कि। यहाँ तल पुरा रहेछ, तर नखाएर चाहिँ पुरा उयो भइरहेको रहेछ। अब चाहिँ म लागेकै, मेरो चाहिँ डोको भरियो। अब चाहिँ म गएको। पहिला नि बचपनमा चाहिँ हामीले चाहिँ यो चाहिँ नि खेलाउँथ्यौँ पुरा, के भन्छ यसलाई, के झार भन्छ याद छैन, तर खेलाउँथ्यो। अहिले चाहिँ अब अहिलेको नानीहरूले त खेलाउँदैन, हामीले खेलाउँथ्यो। योपालि हाम्रो मकै चाहिँ रोप्नु भएन रहेछ हो। मकै चाहिँ हाम्रो रोपेर पनि फाइदा छैन नि त, बाँदरले खाइदिइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ म गएको घरतिर। भरियो मेरो चाहिँ भारी पुग्यो, मलाई पुग्ने एक हप्ता 15 दिनको लागि पुग्ने सब्जी भइहाल्यो हो। अनि यो चाहिँ सानोमा हामीले कम्ती खोजी खान्थेन, यो कम्ती खोजेर खान्थेनौँ हामीले केटाकेटी हुँदाखेरि चाहिँ यस्तो बेसी मन पर्थ्यो हामीलाई। बारीबाट आउँदाखेरि त्यति लगाइदिनु हुन्थ्यो मम्मी ड्याडीहरूले, यस्तो मिठो लाग्थ्यो। चाहिँ गएको म लाग्दैछु हुँदैछ। ल है साथीहरू, अब चाहिँ म लागेको रुमतिर है। अलिक यहाँ सब्जीको भारी चाहिँ यस्तो हुन्छ कि मेरो चाहिँ घर आएको बेला चाहिँ हेर्नु न, दुईवटा ब्याग, एक ब्याग यतापट्टि एक ब्याग, यस्तो बेसी लोभले चाहिँ सब्जी चाहिँ टिपेर लगेको क्या। अब चाहिँ म गएको, अनि अहिले भरे के के लगेको छु म देखाउँछु नि ल तपाईँहरूलाई। सब्जी चाहिँ मैले के के बोकेको छु भनेर। अब चाहिँ ओह्रालै ओह्रालो जानुपर्छ। ऊ तल रोड पनि टाढो छ अहिले भरे। गएको।
हजुर।
ल के गर्नुभएको
यो झार सबै मकै कुहिरहेछ नि।
बिचरा निनी चाहिँ यहाँ गर्नु हुँदो रहेछ। म गएको निनी।
गएको ल ल
हजुर निनी बिचरा नगर्नु, अनि बसिरहनु नि, किन उयो गर्नुभएको?
यो हिँड कि हिँड भन्दादेखि म यो अलिकति दुई चार झ्याङ त छ यो उखालेर आउँछु भनेर।
ए निनी, निनीलाई पनि बाई बाई हो। अब गएको, अब चाहिँ एकैछिन लु निनी बाई बाई अरे निनी, बाई बाई।
ल ल बाई बाई।
यस्तो छ रोड चाहिँ, ऊ माथिबाट आएको हुन्छ, माथि सुनसान छ। यहाँनिर चाहिँ ट्री हाउस छ, रोडमा चाहिँ आइपुगेको, अब गाडी पानी पनि छिटाउँदैछ। ल साथीहरू, मैले अघि भनेको थिएँ नि, मैले घरबाट चाहिँ के के लिएँ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु भनेको थिइनँ। अहिले चाहिँ म त्यो देखाउन आँटेको छु। के छ भन्दा चाहिँ हेर्नु सक्नुहुन्छ, फ्रेस फ्रेस सब्जीहरू के छ भन्दा चाहिँ यो इस्कुसको मुन्टा हेर्नु सक्नुहुन्छ। वा यस्तो दामी इस्कुसको मुन्टा छ है। अनि हेर्नुहोस् न, बन्दाकोपीको त झन् के कुरा गर्नु चाहिँ, कत्रो कत्रो कोपी छ। बन्दाकोपी पनि तिनवटा छ। सँगसँगै यहाँनिर यी सिमरायोको साग छ, यो चाहिँ मलाई भाइले ल्याइदिएको सिमरायोको साग। अनि यहाँ रहेको छ यी साग, कत्रो बिटा लिएर आएको छु मैले, साग लिएको छु। अनि सँगसँगै सिस्नु पनि छ, सिस्नु टिपेर ल्याएको। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो बिट पनि लिएर आएको छु। अनि यहाँ चाहिँ यो को कोले चिन्नुहुन्छ, यो चाहिँ टिम्बुर हो, अचार खान एकदम राम्रो हुन्छ भनेर ल्याएको टिम्बुर। अनि यो छ घिउसिबी, अनि यो लसुन, यो चाहिँ घरकै लसुन हो, मैले चाहिँ लिएर आएको। अनि यो छ सिङतामे सिबी, तपाईँहरूको कसलाई मनपर्छ अनि कमेन्टमा लेखेर पठाउनुहोस् ल। यतिभरिमा चाहिँ तपाईँहरूको फेभरेट चाहिँ के हो भनेर मलाई कमेन्टमा लेखेर पठाउनुहोस् ल। अनि मैले चाहिँ यो चाहिँ आज ल्याएको है घरबाट, यो सबै हाम्रो घरमै फलेको, यो मात्रै मलाई भाइले ल्याइदिएको हो। अनि त्यो चाहिँ सबै हाम्रो घरमा फलेको हेर्न सक्नुहुन्छ। यो चाहिँ प्योर अर्ग्यानिक हो, एकदम मिठो हुन्छ, मिठो हुन्छ है, मिठो गाइस, मिठो हुन्छ। आज चाहिँ दिल खुस खुस भइरहेको छ, किनभने यत्रो बेसी सब्जीहरू देख्दाखेरि चाहिँ के हो, म चाहिँ हरियो परियो बेसी खान्छु नि त, त्यसले गर्दा चाहिँ अब चाहिँ म यो चाहिँ सब्जीहरूलाई टक्कै फ्रिजमा राख्छु। यी एक नाङ्लो छ ठ्याम्मै। सँगसँगै यी मैले केरा पनि ल्याएको थिएँ, केरा त मैले अघिदेखिको खाइसकेँ, चाहिँ यो फ्रिजमा लगाउँछु।